पहिले जमाना थियो यस्तो, अहिले भयो यस्तो। Hey guys, welcome. If you're new here, my name is Tenzin Choden and welcome to my YouTube channel.
Underneath the street lamp, steady burn. Life's a game of dice, waiting your turn. City They never show.
खानै खाएको छैन कि बिहानको। हाम्रो बारीमा
The truths we hide, the things we don't know.
भयो भने
Concrete jungle beats in the
गइरहेको छैन रे। Everyone, welcome back to my channel. Or if you're new here, then welcome. र आज चाहिँ हाम्रो गाउँमा गहुँ काटिरहेको छ एन्ड यति धेरै मान्छे छ, you can see guys. What the hell, यस्तो पानी परिरहेको छ तर पनि मान्छेहरूले त्यो रोकिरहेको छैन कि। What the hell, पानी पऱ्यो भने चाहिँ हाम्रो गाउँ काट्दा चाहिँ राम्रो हुँदैन कि। अनि म चाहिँ खेतमा जाँदैछु अनि गाह्रो छ यार, यस्तो हतार हुन्छ नि, एभ्रिथिङ सो बिजी यार। एक्चुली मलाई भ्लग गर्न चाहिँ टाइम छैन कि, तर पनि म लुकी चुप्पी पनि गरिरहेको छु। सो या, हाम्रो चाहिँ अस्ति चाहिँ हाम्रो मिलेर चाहिँ ट्याक्कै आजको डेट चाहिँ तोकेको थियो कि आजको डेट ट्याक्कै गहुँ काट्ने भनेर। But problem is that guys कि हाम्रो गहुँ काट्ने बेला टक्क पानी परेको थियो। युजली भइ नै रहेको हुन्छ, युजली लाइक एभ्री इयर भइ नै हुन्छ क्या। एन्ड आज पनि पानी पऱ्यो, बर्बाद भयो गाइस, बर्बाद। सबै मान्छेहरू काटिरहेछ नि, हामी त कसरी नकाट्नु है, हामी पनि काट्नु।
मेसिनले एउटा मान्छेले मेसिन काट्छ भने अर्कोले चाहिँ यसरी घाँसहरू निकाल्छन् र मेसिन छैन भने चाहिँ यसरी बाँड्ने गर्छौँ है त।
गाइस, मैले चाहिँ नि खानै खाएको छैन कि बिहानको, कस्तो मर्नु भोक लागिरहेछ। अनि त्यसपछि कति धेरै बिजी छ क्या, यता गरौँ कि उता गरौँ कि, म त बिचमा मलाई अड्किरहेको छु। And then I am so so hungry. अब एकैचोटि दिउँसोको खाना पर्ने हुन्छ, अन्त कस्तो गाह्रो हुन्छ।
Guys, look at my hair.
Guys, finally चाहिँ हामी एउटा खेत चाहिँ सक्यौँ एन्ड अब फेरि मुभ हुनु छ, अर्को खेत छ कि त्यहाँ जानुपर्छ, फेरि अर्को एउटा छ, अनि त्यसपछि बल्ल हामी सक्छौँ। गाइस, अब चाहिँ हाम्रो गाउँ काट्ने मान्छेहरू पनि जानुभयो। एन्ड then हाम्रो यो चाहिँ सबैभन्दा ठुलो खेत हो, यो चाहिँ अलिकति बाँकी भयो अनि दुईवटा खेत चाहिँ सक्यो, अब त्यो बाँकी भयो त्यो भोलि गर्नुपर्ने हुन्छ। एन्ड आज मेरो मम्मी यस्तो प्रिटी देखेर चाहिँ हेर्नु है, normal. Yes, thank you. So अब चाहिँ हामी बारी बोकेर जानुपर्ने हुन्छ। यस्तो धेरै त्यो क्लाउडी भन्छ के भन्छ त्यो भइसकेको छ। Now we have to go अनि हामी बारी बोकेर जानुपर्छ। And guys, sorry for everything because मैले सबै कुरा देखाउन पाइनँ because अब यो गाउँ काट्ने बेलामा यदि हतार हुन्छ नि, यसको कुरै नगर्नु के। मैथाको भाउलाई भने कि आमामा यता सम्हाल्नु कि उता सम्हाल्नु, मेरो त त्यो बिचमा चाहिँ मेरो टाउको अलिक ह्याङ भएको थियो। That's why I did not do any video. भइरहेको थियो कि हजुर, रिस पनि उठ्ने, कस्तो कस्तो इरिटेट भइरहेको थियो नि त, किनभने अब यो मेसिन कहिले बिग्रिन्छ कहिले के बिग्रिन्छ, कस्तो इरिटेट हुने क्या। तर अहिले चाहिँ अब सबै कुरो राम्रै छ होइन, जे भएन जिन्दगानी हो, यस्तै त भइ नै रहेको छ जिन्दगानीमा, त्यही चित्त बुझाएर बस्नुपर्ने हुन्छ भन्दै अहिले चाहिँ इन्ड गरेन। बाई गाइस, सो आजको लागि
Guys, good morning. And आज चाहिँ हाम्रो खेत एउटा मात्र बाँकी छ एन्ड then हामी चाहिँ त्यहाँ जाने हो। ये 8 भइसकेछ, म उठ्नै सकिरहेको छैन कि, यस्तो निन्द्रा लागेर त्यहीमाथि जिउ यस्तो तरिका छु। अब कस्तो रिस उठ्छ भने, किनभने म अस्ति भर्खर इयर टिप्न गएर कस्तो दुब्लाएको थियो नि त, अनि अहिले फेरि म मोटायो क्या। तपाईँले यस्तो फास्ट how हुन त मेरो फेस यस्तै होला है। हाम्रो मामा चाहिँ मेसिनले काट्दै हुनुहुन्छ गहुँ।
हाम्रो पुपुले चाहिँ मेसिन ट्राई गर्दै थिए। अनि हामी चाहिँ आउँदा आउँदा यति धेरै पानी पऱ्यो नि, यति धेरै भिज्यो। Guys, look at my hair. हालत कति भएको छ मेरो। सो प्लिज नडराउनु होला, किनभने हाम्रो मेसिन पिस्यो भने चाहिँ यस्तै हुन्छ हालत। अनि ओ my God, त्यही माथि हामी तिनजना मात्र थियो मान्छे चाहिँ। अनि कसरी पिस्छ त्यो चाहिँ म भोलि पर्सितिर देखाउँछु ल। एन्ड आज चाहिँ मैले देखाउनु पाएन। एन्ड then मैले एउटा ज्याकेट लगाएको थिएँ कि, यस्तो गाह्रो भइरहेको थियो नि, यता गरौँ कि उता गरौँ, आमामामामा, it's very hardest work. हालत हेर्नु न, कस्तो रमाइलो यार, कस्तो चिल। यति गाह्रो हुन्छ नि थोपडा त्यो पोलेको जस्तो, चिल्लाएको जस्तो हुन्छ क्या। गाइस, अब पोहोर साल पनि मैले भ्लग बनाएको थिएँ कि, अनि त्यति बेला कस्तो त्यो एक दिनको ट्याक्क भ्लग त्यो यस्तो गर्छ उस्तो गर्छ, त्यो राम्रोसँग थिएन कि, त्यही भएर I did not post that video. But यसपालि पनि त्यही सेम टु सेम त्यही वेमा गइरहेको छ कि मेरो भ्लग। एन्ड then अब के गर्न सक्छ होइन, तर यसपालि चाहिँ म हाल्न चाहन्छु। अलिक थोरै थियो नि त, बाँकी थियो नि त, अनि आज त्यो गरेँ। अनि मैले मेसिन चलाउन कस्तो त्यो सिक्न मन लागिरहेको थियो कि मलाई, त्यही भएर मैले ट्राई गरेको थिएँ। अब के त्यो भएन कि, मैले धेरै चाहिँ काटेन कि, अनि मैले चाहिँ सिक्यो, अनि उहाँले चाहिँ राम्रोसँग आयो, अनि मैले चाहिँ आएन। बट नो प्रब्लम होइन, म फेरि सिक्ने ट्राई गर्नेछु। अनि त्यो सिकेन भने चाहिँ कस्तो अब अरूलाई नै भन्नुपर्छ कि, रिक्वेस्ट गर्नुपर्छ नि त। त्यही भएर आफूलाई अलिकति आयो भने पनि अलिक सहज हुन्छ भन्ने मेरो विचार कुरा चाहिँ अलिकति हामीले स्पेस पनि त्यो के भन्छ अरे, गहुँ पिस्यौँ होइन, त्यो पिसेपछि चाहिँ स्पेस अलिकति खाली भयो नि त, त्यो कस्तो ह्याप्पी भयो कि गाइस। नत्र त सबै कुरा थोपारेर यत्रो थियो कि। एन्ड then day 2 है, लाइक तल्ल तल्ल एउटा गाउँ हुन्छ नि त, अनि त्यहाँ फर्स्ट काट्छ कि, फर्स्ट गाउँमा फर्स्ट काट्छ। त्यो काटेपछि चाहिँ त्यो काट्ने बेला चाहिँ हाम्रो माथिको मान्छेहरू जान्छ, माथिको गाउँको मान्छेहरू। अनि उनीहरू काटिसकेपछि हाम्रो पालो आउँछ। अनि हामी काट्दाखेरि चाहिँ माथिबाट पनि आउँछ, अनि तलबाट जुन हामी गएको थियो नि त त्यो पनि आउँछ कि। अनि यताउति। अनि यस्तो त्यो भ्लग गर्न त मन हुन्छ कि मलाई, अब त्यो अलिक देखाम त्योहरू अलिकति मेरो हबी टाइपको हो नि त, तर हुँदैन कि अहिले चाहिँ। अब फेरि भोलि जानुपर्छ माथि, किनकि आज यहाँ हिजो र आज काट्यौँ नि त, अनि फेरि भोलि पालो आउँछ माथि गाउँको, अनि त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ, किनकि हाम्रो पुपूहरू आएको थियो नि त। अनि मम्मी र म दुवै जानुपर्ने हुन्छ। त्यो काटिसकेपछि फेरि माथि जानुपर्छ। अनि हाम्रो यहाँ जो जो मान्छे आएको थियो नि त, अनि त्यो तिनीहरू कहाँ चाहिँ हामी जानुपर्छ। सो गाइस, आज चाहिँ हामी चाहिँ हाम्रो फुपूको घरमा त्यो गर्दैछु। पहिलातिर मेसिन नहुँदाखेरि हँसियाले यसरी काट्ने गरिन्थ्यौँ हामीले, तर आजकल मेसिन आइसकेको छ। ब्याकग्राउन्डबाट चाहिँ यसरी देखिन्छ भारीहरू चाहिँ। हाई गाइस, अब चाहिँ म जाँदैछु। It's currently 4 नै भइसकेको रहेछ। एन्ड then guys, हाम्रो चाहिँ घरमा के भन्छ अरे, गहुँ सुकाएको थियो क्या। अनि पानी त अघि नै परेको, पानी परेर त 1-2 घन्टा नै भइसक्यो। अनि हाम्रो चाहिँ पारा जस्तो छ, अब चाहिँ सबै भिजिसक्यो होला I think almost. खासमा चाहिँ पाल उडेको छ नि त, तर च्यातिएको छ कि पाल चाहिँ, त्यही भएर। अब चाहिँ आज भयो, अब फेरि योभन्दा अगाडिको गाउँ छ कि, के भन्छ अरे गाउँ, यस भिलेज I mean, त्यो चाहिँ त्यहाँ काट्यो भने चाहिँ फेरि जानुपर्छ हामी, मम्मी र म दुवै। किन भन्दाखेरि अस्ति हामीले त्यहाँको दुईवटा मान्छे लिएको थियो क्या, जो लिन्छ त्यसकोमा जानै पर्ने हुन्छ, त्यही हो या। अनि अब अनि त्यो जाने, अनि त्यसपछि फेरि त्योभन्दा अगाडिको भिलेज छ, अनि फेरि त्यहाँ मम्मी र म दुवै जानुपर्छ। एन्ड then finally सक्छ, अनि त्यो फाइनल भिलेज पनि हो। यप, अब घर जाऊँ कि त्यो गाउँको जिन्दगी हालत के भएको छ हेरौँ है। गाइस, अब चाहिँ हाम्रो खेतहरू चाहिँ सकेर चाउरीहरू छिरिरहेको छ होइन।
गाइस, हाम्रो त जिन्दगी बर्बाद भयो। गाइस, गुड इभिनिङ। र आज चाहिँ हामीले हिजो चाहिँ ह्याप्पी, I mean like, म देखाउँछु है हाम्रो यहाँ घाँसहरू चाहिँ कस्तो छ भनेर। हाम्रो घाँसहरू चाहिँ यो भित्र राखेको छ, I mean गहुँहरू यस्तो झापचुप भइसकेको छ नि। हाम्रो चाहिँ मेसिनमा पिस्ने हो नि त, त्यही भएर यस्तो हालत भइसकेको छ नि। एन्ड कुनैहरू चाहिँ यता छ यस्तो, कुनै माथि कुनै तल छ। ओ my God, के हो कि यस्तो। एन्ड यो चाहिँ हामीले पिसेको हिजो अस्ति। अब योहरू चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ गहुँहरू। अनि हामीले चाहिँ भिडियो गर्ने, लाइक भिडियो नै गरेन मैले चाहिँ। अनि हिजो चाहिँ हामी एकदमै बिमारी थियौँ, मम्मी र म दुवै। एन्ड then त्यो एनर्जी नै थिएन कि मलाई भिडियो गर्नको लागि। एन्ड then या, सो आज चाहिँ अलिकति, हिजो मलाई कस्तो रुगा खोकी लाग्ला लाग्ला जस्तो भइरहेको थियो, अनि आज चाहिँ म ठिक छु। एन्ड या, सो वेदरहरू चाहिँ यस्तो छ होइन। अब खेततिर चाहिँ चौरहरू पसेर, ओ यति धेरै चौरहरू छ नि। Yeah, it's very refreshing guys. मजाको बादल लगाइरहेको छ होइन, त्यही हो। अनि हाम्रो मम्मी बारीमा छ, म जान लाग्दैछु। हाम्रो बारी चाहिँ यहीँ छ, अनि केही पनि फल्दैन हाम्रो बारीमा चाहिँ। अनि अहिले चाहिँ प्याज र लसुन चाहिँ खन्दैछ मम्मी चाहिँ, अनि म पनि खन्न जाँदैछु अब चाहिँ। अनि हाम्रो बारीमा केही पनि फल्दैन, साग बन्द, नथिङ। It is our बारी। यति धेरै प्याजहरू छ। एन्ड then mummy चाहिँ खन्दै हुनुहुन्छ। अनि यो सबै खनेर सकाउनु भ्याउनु पर्ने हुन्छ। गाइज, मसँग चाहिँ तातो तातो आलु छ, अहिले भर्खर हामीले बारीबाट खनेर लिएर आएको। अनि यस्तो मिठो हुन्छ नि ताजा ताजा बारीको आलु, मस्त, यस्तो मिठो टेस्ट हुन्छ नि। अनि ब्याकग्राउन्डको साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। वाउ, कस्तो मिठो हुन्छ कि। खासमा कति धेरै तातो थियो, अनि मैले चाहिँ पानी हालेर अलिकति चिसो भएको रहेछ। हामी चाहिँ फेरि लाक्पे जाँदैछु। अरू म चाहिँ बारी पुऱ्याएर फेरि लिन जाँदै थिएँ, अनि मेरो गालाहरू यति रातो भइसकेको थियो, यस्तो गर्मी थियो नि। Way, I am just unbelievable. Hello guys, after a long time I am back. अनि यसपालिको भ्लग चाहिँ म सबै जोडेर, लाइक सबै एडिट गरेर हाल्नेवाला छु। सधैँ यस्तै हुन्छ कि अब के गर्नु होइन, त्यही पनि अब ठिकै छ, लाइफ हो होइन। अनि कस्तो भन्दाखेरि अब यो काम एकै दिनको कुरा हुँदैन नि त, अनि त्यही माथि म डेली भ्लग गर्ने मान्छे होइन, एन्ड then गर्न पनि सक्दैनौँ होइन। त्यही भएर चाहिँ अब अलि मन्थतिर एउटा भ्लग गर्ने हो, त्यो पनि सबै कनेक्ट गरेर कहिले त 1 घन्टा बनाउँछ मैले भ्लग। अनि त्यसपछि अस्ति नै एउटा 1 घन्टा भ्लग, लाइक 1 घन्टा हुनै लागेको थियो कि कति मिनट पो थियो हौ। अनि दिदीले चाहिँ ओइ कति लामो त यति दिएको छ भनेर। औ आ चिमा आ। अनि त्यसपछि मैले चाहिँ त्यो कट गरेर अलिक छोटो, त्योभन्दा अलिक छोटो बनाएको थिएँ। अनि त्यही हो। र आजको लाइक यो गाउँ काट्दा चाहिँ अब अलिकति फर्स्टमा एउटा गाउँको काम हुन्छ, अब एउटै हो कि त्यो के गर्ने कसो गर्ने चाहिँ एउटै हो। फर्स्टमा त्यो गाउँ काट्छ, त्यति बेला हामी जाने। अनि त्यो अस्ति नै मैले भनिसकेको हो, तर पनि अनि हामी काट्ने बेला फेरि माथि मान्छेहरूको आउँछ अनि तलको पनि आउँछ। अब त्यस्तो धेरै त भन्न सकिनँ, अब के गर्ने होइन। अनि त्यही हो, आज चाहिँ लास्ट डे we went, हामी चाहिँ गयौँ होइन त्यो लास्ट भिलेज, लाइक फर्स्ट के भन्ने त्यसलाई, लास्ट भन्ने कि फर्स्ट भन्ने मलाई केही थाहा छैन। अनि त्यहाँ गयौँ। अब आज चाहिँ लास्ट हो। अब कोही मान्छेहरू चाहिँ फेरि जानुपर्छ, किनभने उनीहरूले बढी मान्छे लियो नि त। अनि हामीले चाहिँ दुईवटा मात्रै लिएको त्यहाँ गाउँबाट चाहिँ, त्यहाँ भिलेजबाट चाहिँ। एन्ड then आज चाहिँ मम्मी र म गयौँ अनि भइसक्यो अब चाहिँ। एन्ड then आजको एक्सपिरियन्स भन्छु ल म। सबै कुराहरू राम्रै थियो, तर मेरो नाकबाट रगत आएर यति गाह्रो भएको थियो नि। म चाहिँ त्यो काम गर्दै थियो, टक्क लगाएर कस्तो सिँगान आएको जस्तो लागिरहेको थियो, यस्तो गर्न खोजेको, लास्टमा चाहिँ मेरो हातमा पुरै रगत थियो। अनि I was so scaring, के भन्दाखेरि बच्चा बेलामा एकचोटि आएको थियो, अनि त्यसपछि अहिलेसम्म नआएको रगत अहिले आयो त। न मैले नाक छोएँ, न के गरेँ, न यो नाकमा के लाग्यो, के पनि भएको थिएन, तर पनि आयो रगत। त्यही भएर म एकदमै डराएको थिएँ। एन्ड then कस्तो त्यो अब त्यो कस्तो भन्ने, त्यति बेलाको त्यो मेरो भोगाइ हुन्छ नि, सफर एभ्रिथिङ, त्यो म मात्रै भन्न सक्छु। एन्ड then अब अरू त के भन्नु, धेरै भिडियो लामो हुन्छ, अलरेडी भइसक्यो। Sorry for everything guys, and I will try my best. पछितिर चाहिँ अलिकति एक दिनको भ्लग मात्रै बनाउन ट्राई गर्छु ल। अनि त्यसपछि चाहिँ अहिले हामी बाटोमा आइरहेको, टक्क लगाएर त आम्मामा त्यो भएर के चट्याङ, चट्याङ मिन्स अब त्यो के भन्नु छ हौ त्यसको नाम, माथि आकाशमा ड्याङ डुङ गरिरहेको थियो नि, त्यसको नाम नै भन्न आएन कि। त्यो भएर अनि हाम्रो चाहिँ यहाँ जमिनमा चट्याङ आउँदैन नि त, अनि त्यही भएर अलिकति सेफ थियो, otherwise I was so scaring. अनि त्यसपछि सबै भिजेर कपालै धोएको जस्तो भइसक्यो। अनि मम्मी चाहिँ थकेर सुत्नुभयो। And then I have a apple. पहिला चाहिँ हाम्रो रुख, I'm sorry, यो चाहिँ मलाई पर्खेर बसिरहेको रहेछ, ऊ पनि यति भिजिसकेको रहेछ, कहाँ गएको खोइ। मैले चाहिँ हाम्रो स्याउको रुख थियो, अनि त्यो चाहिँ काटिसक्यो, स्याउ नै नआएर। अनि यो चाहिँ अरू मान्छेको हो। Guys, I'm just gonna miss so I can't do that. It's कति hard work. मैले लाइफमा अब त्यो पावरफुल लाइक अलिकति हुन्छ नि, त्यो सुन्न सोचिरहेको थिएँ, तर आफ्टर यो चलाइसकेपछि मैं हार मानती हूँ कि मैं एक लड़की हूँ, मैं कमजोर। यति ट्राई गर्छु पनि यसमा एक एनर्जी चाहिन्छ कि, अनि कहिले गरेको पनि मैले गर्ने भन्ने थियो। सो यसरी गर्नुपर्ने परिस्थिति, मान्छे पनि पाइएन, केटीहरू छैन, केटाहरू बोलाउनुपर्छ, छैन होइन, अब बुढीले बोलाउनुपर्छ, कसले बोलाउने क्या। त्यही भएर सकेसम्म I'm trying my best, but I couldn't do that. It's so hard, bro. Yeah, last one. साँच्चीकै I will जसरी पनि गर्छु म। अनि यो बडीमा चाहिँ लागेर यस्तो भयो नि घाउ। No, this is very hard. I love you all. Bye. Guys, sorry, किन भन्दाखेरि अब घरि के मिल्दैन, घरि के मिल्दैन, एन्ड then मैले भिडियो गर्नै पाइनँ। सेटअप त गरिरहेको थिएँ, अब कहाँ फोन कहाँ राख्ने त्यो चाहिँ थाहा भएन। अनि त्यसपछि भिडियो गर्न नै अब हाम्रो यहाँ चाहिँ सक्यो सबै। यही यहाँबाट हल यताबाट आएर गाउँ चाहिँ यता झर्छ, अनि यो माथिबाट चाहिँ एउटा घोडाको त्यो झर्छ, यताबाट एउटा मसिनो एउटा झर्छ लाइक that, अनि यताबाट चाहिँ ठुलो झर्छ घाँस, यो झर्छ। एन्ड यति धेरै छ नि, मैले सबै, my God, यो त गर्नै सक्दिनँ म।
धोइसकेको थियो तर पनि गहुँ पिसेर कपालको हालत टाइट भएको छ। र मैले चाहिँ हिजोदेखि नै कपडा धोएर राखेको थिएँ। अनि लिन आउन हिजो चाहिँ लिन आएको थिएन नि त। सो आज चाहिँ त्यही लिन आएको। या, घरमा बस्दाखेरि जहिले त्यो मिसिनको यताउति अनि गाउँको त्यो मसिन एउटा हुन्छ कि, अनि त्यो चाहिँ हाम्रो हातमा पऱ्यो अथवा जिउमा पऱ्यो भने चाहिँ एकदमै चिल्लाउँछ नि त। अनि वाक्क हुने के। अनि बाहिर आउँदाखेरि यस्तो फ्रेस फिल हुन्छ, यस्तो ठाउँहरू छ नि। हेर न यहाँ लुगा धोएर सुकाएको। कस्तो फ्रेस फिल भइरहेको छ नि। By the way guys, I love like त्यो समर के, समरको बेला मलाई कति धेरै मनपर्छ। अनि यो चाहिँ हाम्रो घट्ट, पिठो पिस्ने घट्ट I mean. अनि अहिले चाहिँ पिसेको छैन, यहाँ चाहिँ पानी छ।
हेलो फ्रेन्ड, आज चाहिँ हाम्रो मेसिनको साउन्ड चाहिँ कस्तो हुन्छ देखाउँछु है त।
Okay guys, bye. अनि thank you so much for watching this video हैन। अनि आज कति दिनपछि बल्ल म भिडियो इन गर्न लाग्दैछु। अनि एडिट पनि नगरिकन कस्तो त्यो अब भोलि गर्छु भोलि गर्छु भन्दा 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 यति ढिलो भइसक्यो नि। यो गाउँ काटेर कति दिन भइसक्यो। फाइनली म भ्लग एडिट गर्दैछु, I mean like in गर्दैछु क्या। अनि यसपालिको भ्लग अब त्यस्तै भयो है, खासै राम्रो भएन, अब झापझुप टाइपको भयो नि त। तैपनि जस्ट मेमोरिजको लागि चाहिँ म पोस्ट गर्न लाग्दैछु युट्युबमा। अनि त्यही हो, अब फोनमा रह्यो भने त डिलिट जान्छ नि त। And today I wear this dark blue T-shirt. अनि कस्तो खुसी लागिरहेको छ, I don't know, अब फर्स्ट टाइम लगाएको हो नि त। अनि यस्तो टी सर्ट चाहिँ कलरको चाहिँ एन्ड सुहाएको छैन कमेन्टमा भनिदिनु होला भन्दै bye everyone, will see in the next video. अनि केही कुरा मिसअन्डरस्ट्यान्डिङ भयो भने चाहिँ सरी फर that. अनि त्यही माथि अब केही कुरा बुझेन भने चाहिँ you can just ask me, comment गर्न सक्नुहुन्छ। I will try, म हजुरलाई एन्सर के भन्छ अरे रिप्लाई दिने कोसिस गर्छु। Bye, have a nice day guys, how are you? अनि त्यसपछि एक्चुली मैले भिडियो इन गर्न लागिरहेको थिएँ, तर पनि मलाई भनाउन मन लाग्यो के, कस्तो आँखा यो कस्तो दुखिरहेको छ चाहिँ। अनि त्यसपछि आज चाहिँ खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ गाउँ चाहिँ पिसिसकेको छ एन्ड गाउँको काम चाहिँ सक्यो भन्दा त मिल्दैन, किनभने अब फेरि अहिले गाउँ सुकाएर राखेको छु होइन। अनि त्यसपछि अब हलो जोत्नु पर्ने हुन्छ हाम्रो खुट्टाले। अनि त्यसपछि यो राम्रोसँग सुकाएपछि अनि हामीले चाहिँ फिल्टर गर्नुपर्छ गाउँलाई चाहिँ। अनि अझै पनि काम सक्यो चाहिँ भन्न मिल्दैन है, जस्ट हामीले गाउँ पिसिसक्यो, गाउँको काम चाहिँ सक्यो भन्न मिल्छ, नत्र भए किनभने अब यसपालिको गाउँको काम सक्यो नि त, अनि फेरि अर्को स्टार्ट गर्नुपर्ने हुन्छ, हलो जोत्नुपर्ने हुन्छ, मल पुऱ्याउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँ चाहिँ अब कस्तो जति गरे पनि नसक्ने काम छ कि, बुझ्नु भएन। अब कहिलेकाहीँ चाहिँ अब हामी चिल गरेर बसिरहेको हुन्छ, त्यत्तिकै अब त्यो आँखा चिम्लेर जति काम भए पनि we don't care टाइपको बसिरहेको हुन्छ नि त। अनि अहिले चाहिँ त्यहाँ मेसिन लाइक ब्याकग्राउन्ड मेसिन चलेको कारणले मान्छेहरू पिसिरहेको छ नि त। अनि त्यही भएर चाहिँ मैले कन्फिडेन्टका साथ यति मजाले बोलिरहेको छु, त्यो पनि बाहिर। या काम नै सक्दैन कि, जति गरे पनि उत्तिकै उत्तिकै आउँछ। आम्मामामामा,
विन्टर फेरि घुमेर त्यही हो कि त्यही हलो जोत्यो, मल पुऱ्यायो, अनि हलो नै तिनचोटि जोत्छ। यही मलाई टाउको दुख्छ यही कुरामा मेरो। अनि हाम्रो चाहिँ त अनि त्यही हो नि त। अनि त्यसपछि चाहिँ हलो चाहिँ तिनचोटि जोड्छ, अनि कस्तो रिस उठ्छ मलाई, झ्याउ लाग्छ। अनि त्यसपछि त्यो गर्ने, अनि फेरि किरा टिप्नु जाने, फेरि आउने, फेरि गाउँ काट्ने, फेरि त्यही, फेरि त्यही, फेरि त्यही, घुमेर घुमिफिरी घुमिफिरी त्यही पुगिरहेको हुन्छु हामी चाहिँ। या, अब चाहिँ म त्यो गर्छु है, हलो जोत्छु। सो या, ओके, मैले चाहिँ यहाँ गहुँहरू सुकाएर राखेको छु, अनि भित्र पनि अलिकति छ, त्यो चाहिँ सुकिसकेको हो। अनि त्यसपछि यो चाहिँ हाम्रो वर्षौँको मेहनतको फल हो साथीहरू। अनि त्यसपछि अब यसलाई चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ फिल्टर मेसिनले, अनि मान्छे बोलाएर अनि टक्क लगाएर त्यसपछि पछि धोएर अनि युज गर्न सकिन्छ हामीले। युज चाहिँ अब पिठो हो अनि आँटा हो, त्यस्तै हो, घट्टमा पिसेर। बाई एभ्रिवान। मेरो खुट्टा यति दुखिरहेको थियो नि यो गर्दा गर्दा।